सबैलाई जय मसीह। आज म एउटा सुन्दर ठाउँ, इलाम त्यसै पनि सुन्दर जिल्ला र सुन्दर ठाउँको एउटा सुन्दर पहाडमा आइपुगेको छु र यहाँ आइपुग्दाखेरि मैले एउटा चर्चलाई देखेको छु। एकदम एउटा सानो चर्च, हेर्दा लाग्छ चर्च होइन कि भन्ने पनि लाग्छ, तर यो सानो होला भवनमा तर एउटा खुल्ला हृदयमा विश्वासीले आराधना गर्ने ठाउँ, यो सुन्दर पहाड कुहिरोले वरिपरि ढाकिरहेको एकदमै शान्त शीतल वातावरणमा एउटा चर्च भेटाएको छु। यो चर्च कस्तो छ त भन्ने कुरा म तपाईँलाई देखाउँछु। इलामको तालखर्कमा रहेको यो चर्च बिलिभर्स इस्टर्न चर्च हो र यो भर्खर निर्माण भएको चर्च हो। यो चर्च तपाईँ एकचोटि हेर्नुहोस्।
बिलिभर इस्टर्न चर्च तालखर्क इलाम को यो चर्च मैले यहाँ देखाइराखेको छु। यहाँ हेर्न सक्नुहुन्छ, देउमाई नगरपालिका 8 तालखर्क इलाम, स्थापित 2020 भनेपछि 26 6 वर्ष अगाडि बनेको चर्च यो खालको छ। जबकि 6 वर्ष पछाडि पनि यो एक प्रकारको गोदाम जस्तो पनि देखिन्छ। यो यसलाई म नजिकबाट देखाउँछु। यो अगाडि वेदी राखिएको छ। यो एक प्रकारले कुनै एङ्गलबाट पनि यो चर्चको स्वरूप चाहिँ देखिँदैन, तर यहाँ एउटा पुलपिट जस्तो राखिएको छ, अगाडि वेदी राखिएको छ। तर यसलाई छिट्टै नै चर्चको नामाकरण अथवा यसलाई उद्घाटन कुरा मैले सुनिराखेको छु। यो यस्तो छ चर्चको भित्री भाग। अब म बाहिरी भागबाट अलिकति फेरि देखाउँछु। बाहिरी भागबाट यस्तो छ, अनि टाढोबाट देखाउँछु। यहाँ नजिकैको घरहरू पनि यस्तो छ। त्यहाँ तल हाम्रो गाडी छ। यो हो चर्चको अवस्था। एकदम कुहिरो लागिरहेछ। रोडबाट देखिएको चर्चको पछाडिपट्टिको भाग यो हो, यसरी देखिँदो रहेछ। यो रोड मुनि, रोड माथि यस्तो छ। ल है त, यो बिलिभर्स इस्टर्न चर्च तालखर्क इलामको चर्चको घरहरू पनि यस्तो छ। त्यहाँ तल हाम्रो गाडी छ। यो हो चर्चको अवस्था। एकदम कुहिरो लागिरहेछ।
तपाईँले सेवा गरिरहेका चर्चहरू ठुला ठुला भवन हुन सक्छन्, एकदमै ठुला ठुला भवन, बस्ने ठाउँ पनि एकदमै सुन्दर, सेवा गर्ने ठाउँहरू पक्कै पनि तपाईँको होला। तर यी सानो भवन, यो भवनलाई तपाईँ हेर्नुहोस्। तर यहाँका विश्वासीहरू आत्मिक हुन सक्छन्, जोडिएका मनहरू हुन सक्छन्, घरहरू टाढा टाढा हुन सक्छ यहाँका विश्वासीहरूको, तर ती टाढा टाढाबाट आउने विश्वासीहरूको जोडिएको मन एकदमै परमेश्वरलाई महिमा गर्ने मन हुन सक्छ। त्यसैले यो सानो चर्चको निम्ति तपाईँले प्रार्थना गरिदिनु होला, यहाँका विश्वासीहरूको निम्ति प्रार्थना गरिदिनु होला। तपाईँले गरेको प्रार्थनाले कुनै दिन यस ठाउँमा ठुलो मण्डली खडा हुन सक्छ। परमेश्वरको महिमा सानो र ठुलो चर्चले केही गर्दैन, तर परमेश्वरले हेर्ने हृदय हो र यहाँ सेवा गर्ने प्रत्येक हृदयहरू परमेश्वरका एकदमै नजिकका हृदयहरू हुन सक्छन्। परमेश्वरलाई साँचो प्रेम गर्ने मनहरू यहाँ सेवा गर्न सक्छन्। यो चर्च हामीले जस्तो थियो त्यस्तै तपाईँलाई देखायौँ। यहाँका अगुवा र यहाँका विश्वासीहरूसँग आगामी दिनमा कुरा गर्ने प्रयास गर्नेछौँ। तपाईँहरू सबैको दिन राम्रो रहोस्। जय मसीह।